नमस्कार, संविधान कहिलेको आजको श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यतिखेर 30 दलीय मोर्चा वार्ताको टेबलमा बस्न सहमत भएको छ, तर 30 दलीय मोर्चामा सम्बद्ध दलहरूकै बीचमा संविधान निर्माणका एजेन्डामा एकमत छैन। एकीकृत नेकपा माओवादीले नेतृत्व गरेको यो मोर्चामा 8वटा मधेसी दल संलग्न मधेसी मोर्चादेखि लिएर संविधान सभामा प्रतिनिधित्व गरेका र नगरेका अन्य दलहरू छन्, तर उनीहरूकै बीचमा पनि आपसी विवाद छ। एकातर्फ सत्तापक्ष र विपक्षका बीचको दरार र साना र ठुला दलका बीचमा संविधान सम्बद्ध मुद्दाहरूमा देखिएको विवादले संविधान समयमै जारी हुने कुरा अब डाँडा पारीको घाम जस्तै भइसक्यो। यही विषयमा आज हामी संविधान लेखनमा देखिएको गतिरोध, खास गरी सङ्घीयताको प्रश्नमा केन्द्रित रहेर संवाद गर्छौँ। संवादका लागि सङ्घीय लिम्बुवान पार्टी नेपालका अध्यक्ष कुमार लिङ्देन आज हामीसँग हुनुहुन्छ। स्वागत छ कुमारजी।
राजेन्द्रजी धन्यवाद। सेवारो नमस्ते, सङ्घीय अभिवादन, जय लिम्बुवान।
यो नेपालको राजधानी काठमाडौँमा लिम्बुवान छोडेर कहिले आउनुभयो?
म अस्ति यो हाम्रो 30 दलको 16 गतेको विशाल ऐतिहासिक आमसभामा भाग लिन आएको थिएँ।
तपाईँ चाहिँ र तपाईँको दल चाहिँ यस्तो दल होइन जसले नेपालभित्र अर्को नेपाल, नेपालभित्र पनि नेपालको अन्तरिम संविधानले परिकल्पना नगरेको लिम्बुवान बनाएर त्यहाँ आफ्नो राजनीति चलाइरहनु भएको छ।
नेपालभित्र हराएको लिम्बुवान चाहिँ खोज्दैछौँ हामी। हराइएको सिंहदरबारले आफ्नो कथित एक छत्र अस्तित्व कायम गर्नको लागि हराएको थिचेको लिम्बुवान, थिचेको किराँत खम्बुवान, थिचेको नेवा, थिचेको तामसालिङ, थिचेको खसान, थिचेको तमुवान मगरात, थरुहट, मैथिल, मधेस, जो कथित आफू माथि आउन एउटा खस्रे भेगुताको कथा जस्तो अरूलाई थिचेर माथि आउने जुन एकात्मक सिंहदरबारले जुन थिचेको छ नेपालका एउटा पहिचानहरूलाई र वास्तविक नेपाललाई, जुन नेपालभित्र जुन नेपाल हराएको छ त्यो हराएको नेपाललाई चाहिँ खोज्दैछौँ।
हराएको नेपाल पाइयो भन्ने कुराको नतिजा प्रकाशित गर्ने ठाउँ त नयाँ बन्ने संविधान र हामीले सङ्घीय नेपालमा गइसके पछाडिको सङ्घात्मक ढाँचाभित्र होला। तर तपाईँ त अन्तरिम संविधान जसमा हुनुहुन्छ त्यसले त भोलि ती कामहरू गर्ने मात्रै भनेको छ, के के बनाउने भनेको छैन। तर तपाईँले पहिल्यै बनाइदिनु भयो, तपाईँ संविधानभन्दा माथि हो?
अन्तरिम संविधानले अब बन्ने सङ्घीय खाकाहरू चाहिँ पहिचान, त्यसको मूल चाहिँ उत्पीडित जाति क्षेत्रको चाहिँ एउटा पहिचानलाई चाहिँ प्रमुख आधार मानेको छ। र अहिलेसम्मको लडाइँ भनेकै राजनजी, यो पछिल्लो पल्टको यो 50देखि यताको लडाइँ भनेको पहिचानको लडाइँ हो। तपाईँको 46 सालको लडाइँले बोल्न त पाइयो, बोल्न पाएर मात्रै भएन, आफ्नो पहिचान, आफ्नो अस्तित्व चाह्यो, भूमिको अस्तित्व होइन। त्यसले गर्दाखेरि यो पहिचानको लडाइँ हो र अन्तरिम संविधानले पनि त्यो कुरा निर्दिष्ट गरेको छ। त्यसले गर्दा हामी लिम्बुवान भन्नेहरू होइन, हामी खम्बुवान, हामी किराँत भन्नेहरू, हामी तामसालिङ भन्नेहरू, हामी त खास संविधानवादी हौँ।
होइन, तपाईँहरूले लिम्बुवान भन्नु मात्रै भएन, कुरा नचपाउनुहोस् न। तपाईँहरूले त घोषणा गर्नुभयो। तपाईँको एउटा भिजिटिङ कार्ड छ मसँग, त्यहाँ तपाईँको कार्यालय लिम्बुवान लेखिया छ।
हजुर,
नेपालको कुन ठाउँमा आज अन्तरिम संविधानले परिकल्पना गरेको छ कि त्यो ठाउँ लिम्बुवान राज्य हो? मैले त्यो मात्रै सोधेको।
अन्तरिम संविधानले चाहिँ हराएको भूमिहरूलाई चाहिँ त्यसको नामाङ्कन गर्नको लागि जनता जाग्नुपर्छ। जुन सिंहदरबारले थिच्यो हिजोसम्म त्यो भूमिहरूले मुक्ति पाउनुपर्छ। किन भन्दाखेरि सिंहदरबार असफल भइसक्यो। 36 लाख नेपालीहरू विदेशमा, 2 लाख चेलीहरू बम्बईमा, प्रत्येक दिन 5 देखि 10वटा लास चाहिँ विदेशबाट आउने। त्यो नेपाली युवाको लास होइन, सिंहदरबारको लास हो। यो देशको एकात्मक राजनीति मरिरहेको छ। त्यसले गर्दाखेरि यो असफल भइसकेको हुनाले नयाँ चिज खोज्नु पर्यो भन्ने कुरा चाहिँ
ए, तपाईँले राज्य असफल भएको फाइदा लिएर संविधानभन्दा माथि गएर घोषणा गरिदिनु भयो।
होइन। राज्य असफल भइसकेपछि, जस्तै खेलमा एक दुईवटा खेलाडी जब असफल भइसकेपछि नयाँ खेलाडी त प्रवेश गर्नु पर्यो नि। खेलै मर्नु त दिनु भएन, राजनीति मर्नु दिनु भएन, होइन, त्यस्तो पनि छैन।
नियम जतासुकै जाओस् खेलको, होइन?
एउटा हामीले राजनीति देश मर्न नदिएको हो, देश मर्न।
ठिकै छ। तपाईँले जो लिम्बुवान भन्नुभएको छ, खम्बुवान, किराँत या कहिले थारुवान भन्छन्, नेवा, तामसालिङ, माओवादीले तपाईँहरूलाई नयाँ नाम क्वाइन गरेर राजनीति गर्ने एउटा महत्त्वपूर्ण अवसर सिर्जना गरिदियो जनयुद्धले, होइन?
हजुर, अब मान्छेले हेर्दा झट्टै त्यो देखिने हो, तर त्योभन्दा धेरै पुरानो छ। पछिल्लो पल्ट 47 सालमा नेपाल राष्ट्रिय जनजाति पार्टीले त्यतिखेरै यो सबै नामहरू भनेको, त्यतिखेर माओवादी जन्मेको थिएन। लिम्बुवानको पछिल्लो पल्टको आन्दोलन भनेको 2008 सालमै स्वर्गीय किराँतोलोजिस्ट इमान सिंह सेम्जोङले लिम्बुवान सुधार सङ्घ त्यतिखेरै खोलिसक्नु भएको थियो पछिल्लो पल्टमै। त्यसले गर्दाखेरि
तर उहाँले लिम्बुवान राज्य बनाउने कुरा त सोच्नु भएको थिएन।
थियो, किन थिएन? त्यो अलिकति हामी इतिहासको अलिक, किनभने इतिहासहरूलाई अलिकति मारिएको छ होइन, एकपक्षीय इतिहास मात्रै छ। त्यसले गर्दाखेरि लिम्बुवानै थिएन कि थरुवटै थिएन कि किराँत खम्बुवान
मैले लिम्बुवान थिएन भनिनँ कि लिम्बुवान राज्यको परिकल्पना चाहिँ उहाँले गर्नुभएको थिएन।
गर्नुभएको छ। सङ्घीय नेपालमा एउटा लिम्बुवान स्वायत्त राज्यको परिकल्पना छ, यो हिजोदेखिको नारा हो। हामीले त्यस्तो नयाँ बनाएको माओवादी जनयुद्धले त्यो कुरालाई अलिकति हाइलाइट गरेर लगो। हिजो
जातीय राजनीति गर्ने बाटो खोलिदियो,
जातीय राजनीति होइन, यो राष्ट्रिय मुक्ति आन्दोलन हो। तपाईँलाई एउटा उदाहरण दिउँ भने नेपालीहरूको महान कवि भानुभक्तज्यूलाई चाहिँ दार्जिलिङमा चौरास्तामा उहाँको मूर्ति छ। त्यहाँ के प्रत्येक वर्ष भानुको विशाल भानु जयन्ती हुन्छ दार्जिलिङ।
भानु जयन्ती मनाइन्छ।
तर त्यहाँ उहाँले ब्यानरमा के लेख्नुहुन्छ थाहा छ? नेपालीहरूको जातीय कवि भनेर लेख्नुहुन्छ। हामी राष्ट्रिय कवि भन्छौँ, उहाँ जातीय कवि भन्नुहुन्छ। त्यस कारणले जातीय र राष्ट्रिय एकदम सिनोनिम शब्दहरू हो। तर यहाँ हामीले लिम्बुवान राष्ट्रिय मुक्तिको आन्दोलन, तमुवान तामसालिङ किराँत खम्बुवान राष्ट्रिय मुक्तिको आन्दोलन चलाएको हो। तर के गरिदिने अब तपाईँहरू जस्तो बुझे लेखेको यो देशको प्रोफेसर पत्रकारहरूले नै हामीलाई जातीय साम्प्रदायिक भनिदिन्छ त अब हामीले के भन्ने?
होइन, तपाईँ लिम्बुवानभित्र खालि नाक थेप्चो भएको मात्रै, आँखा चिम्सो भएको मात्रै, छाला अलिक गोरो भएको मान्छेको मात्रै कुरा गरिदिएपछि त्यो बाध्यता बन्छ कि सायद।
यस्तो हो नि त, जो मान्छे होइन पोखरीमा छ भने जो मान्छे डुबिरहेको छ, पहिलो मान्छेहरूको ध्यान आकर्षण त्यसलाई उतार्नेमा हुन्छ। यो सिंहदरबारले यो 75वटा राजाहरू छन् यहाँ, 76 राजा छ भन्छु म चाहिँ। एउटा सिंहदरबारमा बस्ने प्रधानमन्त्री, उसले नियुक्ति गर्ने 75 जिल्लाको सिडिओहरू, उनीहरूले देश चलाउँछन् र उनीहरूले तिनै तपाईँले भन्नुभयो चिम्सो आँखा थेप्सो नाक भएका मान्छेहरूलाई दमन गर्नु र उनीहरूलाई सिद्ध्याउनु सिंहदरबारको एउटा one and only mission भइरहेछ। यो अन्त गरियोस् भन्ने पनि एउटा माग हो नि त।
तर मानिस के पनि भन्छन् र तथ्याङ्कले के पनि देखाइरहेको छ कुमारजी भने सबै चिम्सा आँखा हुने या सबै थेप्सा नाक र सबै चुच्चो नाक या ब्राह्मण भनौँ होइन, ती सबै थिचोमिचोमा परेका पनि होइनन् र ती सबैले अवसर पाएका पनि होइनन्। एउटा त्यस्तो हरेक जात जातिको तब्का छ जो सिंहदरबारको त्यो पोखरीमा पौडिन्छ, प्रशस्त मौका पाउँछ। अर्को एउटा तब्का छ, त्यो जाति जे कोही होस्, नाक जस्तो सुकै होस्, त्यो सधैँ थिचोमिचोमा छ। त्यसैले यो जातका कुरा गर्नेहरूले सही कुरा गरिरहेको छैनन् भन्छन् मान्छे।
कम्पेरिटिभली तुलनात्मक हुन्छ नि जहिले पनि कुरा, तुलनात्मक रूपमा आदिवासी, जनजाति, दलित, महिला, मधेसी, मुस्लिमहरूको अवस्था धेरै नाजुक छ। राज्य नै लागेर उनीहरूको विरुद्धमा छ। अब केही मान्छेहरू आएका छन्।
कुनै राज्यको त्यस्तो नीति तपाईँ भन्न सक्नुहुन्छ जति बेला यो चाहिँ जनजातिहरूलाई आदिवासीहरूलाई थिचोमिचो गर्नुपर्छ भनेर नेपालको नीति कानुन कहीँ लेखेको?
तपाईँले यहाँ अहिले राई भाषा यहाँ सेकेन्ड लेफ्टेनेन्ट खोल्नुहोस् होइन, आर्मीमा राई भाषामा एक्जाम लिने भन्नुहोस् त को पास हुन्छ? मगर भाषामा एक्जाम लिने भन्नुहोस् त को पास हुन्छ? चाइनिज भाषामा भन्नुहोस् त को पास हुन्छ? भाषा त्यस्तो महत्त्वपूर्ण कुरा हो क्या। त्यस कारणले गर्दाखेरि अब त्यो सब्जेक्ट त्यहाँ सोधिने कन्टेन्ट्सहरू के त, क्वेसन्सहरू तपाईँ मुन्दुमको बारेमा सोध्नुहोस् न, म 10 दिन 10 रात म यहीँबाट बताइदिन सक्छु। तर मलाई हिन्दू धर्मको बारेमा सोध्नुभयो भने मलाई धेरै कम आउँछ होइन।
भनेको तपाईँले जाने जाने कुरा सोधिदिनु पर्ने।
होइन, मैले जुन संस्कृतिमा हुर्केर आएको छु, मलाई त्यो संस्कृतिमा सोधियो भने, त्यो भाषामा सोध्यो भने, मेरो आमाले सिकाउनु भएको भाषामा सोधियो भने म त्यसमा राम्रो गर्न सक्छु।
ठिकै छ, तपाईँ एकातर्फ आफ्नो पहिचानको कुरा, आफ्नो संस्कृतिको कुरा, आफ्नो परम्पराको कुरा तपाईँले जोड्नुभयो, मुन्दुमको कुरा जो हामी सबैको सम्पत्ति हुनपर्छ होइन, त्यो भनिरहँदाखेरिमा तपाईँले चलाएको अभियान जहाँ तपाईँले चाहिँ यो हाम्रो क्षेत्र हुनुपर्छ र स्वायत्त क्षेत्र हुनुपर्छ, आत्मनिर्णय चाहिन्छ भन्नुभएको छ नि, तपाईँ अर्को खस्रे भ्यागुतो हो भन्छन् नि, खस्रे भ्यागुतोको कथा तपाईँले हाले हो।
हजुर, त्यस्तो होइन। हामीले चाहिँ ऐतिहासिक रूपमा नेपाल त मर्दैछ, Nepal is going to die. यस्ता महाशक्तिहरूको बिचमा हामी छौँ। यो देशको राष्ट्रिय मिसन के हो? देशको अस्तित्व बचाउने। देशको अस्तित्व बचाउने हो भने लिम्बुवानको अस्तित्व रहनु पर्यो, खसानको अस्तित्व रहनु पर्यो, तमुवान, मगरात, किराँत, खम्बुवानको अस्तित्व बाँच्नु पर्यो। र त्यो अस्तित्व बचाउँदा सुन,
त्यहाँनिर तपाईँले एउटा शब्द भन्नु भएन नि, कोचिलाको अस्तित्व रहनु पर्यो भनेर।
त्यो कोचिलाको कुरा पनि उठेको छ होइन।
त्यही त, त्यहीँनिर तपाईँलाई खस्रे भ्यागुताको प्रतिनिधित्व गराएको मैले।
अनि त्यस्तो होइन, त्यसको पनि एउटा ऐतिहासिकता प्रुभ हुन्छ, 10 जना बसेर त्यसको ऐतिहासिकता प्रुभ हुन्छ भन्ने हामी त्यो पनि गर्न सक्छौँ होइन।
तर आज तपाईँ जबरजस्ती त्यसको अस्तित्व मेटाउन खोजिरहनु भएको छ, आरोप तपाईँमाथि त्यही छ।
होइन, म त्यसो होइन, त्यस जबरजस्ती छैन। अरुण सप्तकोशी पूर्व इतिहासदेखि हेरेर आउनुभयो भने त्यो लिम्बुवान स्वायत्त राज्य नै थियो। तर यति थियो कि अहिलेको सप्तकोशी अहिले धेरै पश्चिम भएको छ, त्यो सप्तकोशी अलिक पूर्वै भएको थियो होइन। यो कुरा चाहिँ फेरि सत्य हो। तर लिम्बुवानको लामो कालको लिम्बुवानको राजधानी अहिलेको विजयपुर भनेको अहिलेको धरानमा थियो। यो झापा मोरङ सुनसरी भन्ने कुरा त 18 सालमा नै बन्यो, सबै मोरङ राज्य थिएन र होइन। अहिले पनि झापा मोरङ सुनसरीको मतलब सबैभन्दा पुरानो जाति धिमालहरूले के भन्नुहुन्छ, उहाँहरूको के अरे एउटा जातिगत संस्थाको धिमाल जाति विकास केन्द्रको आधिकारिक निर्णय हामी लिम्बुवान स्वायत्त राज्यमा बस्न चाहन्छौँ, किनभने यो ऐतिहासिकदेखि लिम्बुवान स्वायत्त राज्यको भूभाग थियो भन्ने कुरा छ।
त्यो नेताले मात्रै भनेको कुरा हुने भएको भए सर, सिक्किम लन्डुप दोर्जेले विलय गराइदिँदाखेरिमा अन्य त्यो प्रकारको असन्तुष्टिको आवाज त्यहाँ आउँदैन थियो।
तर
त्यो भएर नेताकै कुरालाई आधिकारिक मानेर अगाडि बढ्ने हो भने यो मुलुकको कुरा पनि तपाईँले भने जस्तो हुँदैन थियो।
होइन, जस्तै त्यो कुरा त्यहाँ उठेको छ भने तर
ताजपुरियाको कुरा सुन्नुहोस्, गनगाईको कुरा सुन्नुहोस्, अन्य धिमालको कुरा सुन्नुहोस्, राजवंशीको कुरा सुन्नुहोस्, उनीहरूले तपाईँको कुरा मानेका छैनन्।
होइन, त्यो त अब कन्टिन्यू हामी बहसमा छौँ होइन, हामी बहस गर्न तयार छौँ 9 जिल्ला लिम्बुवान बनाउने कुरामा।
होइन, तपाईँले स्वायत्तता पाउनुपर्छ भने तपाईँको आदिवासी, तपाईँको थापथलोको स्वायत्तता तपाईँले पाउनुपर्छ र मैले मेरो आत्मनिर्णय पाउनुपर्छ, यहीँबाट समग्र नेपालको विकास म गरेर देखाउन सक्छु भन्नुहुन्छ भने त्यो चिज गनगाईले किन नपाउने, त्यो चिज राजवंशीले किन नपाउने?
त्यो पाउँछ, लिम्बुवान स्वायत्त राज्य अन्तर्गत त्यो पाउँछ होइन।
तपाईँकै छातामा बस्नुपर्छ भन्ने के छ? म तपाईँको छाता ओढ्दिनँ भन्न पाउन्न?
अब त्यो पनि फेरि त्यो पनि पाइन्छ, तर त्यसको लागि एउटा जुन आवश्यक क्राइटेरिया इतिहासदेखिको सबै क्राइटेरिया पनि त्यो पनि पाउन सकिन्छ।
उहाँहरूले इतिहासमा भनेको एउटा शब्द म अहिले पनि सम्झिन्छु, लिम्बुवान भनेको 1500 भन्दा पछाडिको विषय हो। अझ तपाईँहरूले त राणाहरूले दिएको आधिकारिकताको विषय पनि काहीँ काहीँ उठाउनु भएको छ, तर त्योभन्दा 100 वर्ष अगाडि 1400मै हाम्रो चाहिँ इतिहास हामी भेट्छौँ भने हामी किन पछि पर्ने उहाँहरूले भन्नुभएको छ।
अब त्यो आधिकारिक इतिहाससँग उहाँहरूसँग बसेर हामी मैत्रीपूर्ण डिबेट गर्न हामी तयार छौँ। तर पनि अब हाम्रो सङ्घीय लिम्बुवान पार्टी नेपालले चलाइरहेको के अरे जुन 9 जिल्ला लिम्बुवानको माग हो र हामी धेरै होइन, एक ट्रक प्रमाण चाहिँ हामीसँग छ। 9 जिल्ला लिम्बुवान किन हो भने तपाईँको कार्यक्रम त यहाँ चौथो छ होइन, एक ट्रक चाहिँ हामीसँग प्रमाण छ, त्यो लिम्बुवान नै हो भन्ने कुरा हामी एक ट्रक प्रमाणसहित हामी देखाउन सक्छौँ।
इतिहासमा त्यो लिम्बुवान थियो भन्ने आधारमा मात्रै तपाईँले त्यो लिम्बुवान स्वायत्त क्षेत्र चाहिन्छ भन्नुभयो भने इतिहासमा विराट क्षेत्र थियो भन्नेहरू पनि छन् होइन। मोरङको कुरा त तपाईँले गर्नुभयो, सबै मोरङ थियो र मोरङ शब्दकै विषयमा पनि तपाईँहरू दुईटाको आफ्नै प्रकारको विश्लेषण छ। फेरि कसलाई सत्य र कसलाई असत्य मान्ने फेरि अर्को पाटो होला। तपाईँले मागेको चाहिँ अधिकार पुष्टि हुनुपर्ने, अर्काले मागेको अधिकारमा डिबेट गर्नुपर्ने, बहस गर्नुपर्ने, जनमत सङ्ग्रह गर्ने कुरा गर्दा तपाईँ जनमत सङ्ग्रह अरू कसैलाई चाहिएन, हामीलाई किन चाहियो भन्ने जनताको आवाज पनि नसुन्ने, यो खालको अधिनायकत्व हुन्छ र?
होइन, ठिक छ। यस्तो अब लिम्बुवानको लागि आन्दोलन चर्किएको छ होइन, लिम्बुवानको लागि आन्दोलन चर्किएको छ। अब उहाँ
तपाईँले लिम्बुवानमा त आन्दोलन देख्नुभयो होला, उहाँहरूको पनि आन्दोलन होला नि।
ठिक छ
आन्दोलन भनेको खालि तपाईँले बारम्बार गरिदिने, हप्तामा दुईचोटि पनि गरिदिनुहुन्छ तपाईँ बन्द, त्यो मात्रै आन्दोलन हो र?
होइन, उहाँहरूले यस्तो जस्तै अब कोचिला या कुनैलाई आन्दोलन नगर्नुहोस् भन्नु सकिन्छ र हामीले सकिँदैन।
तर तपाईँहरूले त्यसो विगतमा गर्नुभएको छ, उहाँहरूको बन्दलाई असफल बनाउन तपाईँहरू लाग्नु भएको छ।
होइन होइन, त्यस्तो होइन, त्यस्तो त्यो चाहिँ म एकदमै यहीँबाट होइन, त्यो म त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो चाहिँ होइन।
देखिएको सत्य किन अस्वीकार गर्नु भन्नुहोस् न? बरु गल्ती भयो भनेर छातीमा हात राख्यौँ न एकचोटि।
तर कस्तो भने हामीहरूको कार्यक्रम चलिरहेको बेलामा त्यही दिन त्यही समयमा त्यही कुरालाई उल्लङ्घन गर्ने किसिमले कार्यक्रम आउँछ भने हामीले मात्रै होइन, कसैले पनि त्यसमा अब्जेक्सन गर्छ। तर स्वतन्त्र किसिमले कोचिलाको आन्दोलन उठ्न पाउँछ होइन, लिम्बुवानको आन्दोलन उठ्न पाउँछ, किराँत खम्बुवानको आन्दोलन उठ्न पाउँछ। लिम्बुवानमै पनि त किराँतको अर्को बहस पनि त छ फेरि 16 जिल्लाको होइन, त्यहाँ अर्को बहस पनि त छ।
त्यही त।
त्यो किनभने त्यहाँभित्र पनि उहाँले बहस चलाइरहनु भएको छ। इलाम पाँचथर मतलब फिदिम यसरी ताप्लेजुङ पनि त किराँत अन्तर्गत पर्नुपर्छ भन्ने अर्को बहस पनि त छ। ती सबै बहसहरूलाई हामीले जनताको लागि हामीले छोडिदिएका छौँ।
तर तपाईँको चाहिँ सबभन्दा ठुलो अहिलेको दाबी चाहिँ अलि समभूमि देखिने, अलि आर्थिक रूपमा समृद्ध मानिने र अहिले राज्यले पनि, राज्यका राजनीतिक दलहरूको पनि सबभन्दा बढी इन्ट्रेस्टको विषय भएको चाहिँ झापा मोरङ सुनसरी।
त्यो हेर्नुहोस्, त्यो त
जनतालाई कहिले नसोध्ने, आफ्ना हिसाबबाट नेताले चाहिँ यो त यस्तो लाग्छ, एउटा सेलरोटी छ, नेताहरूले बाँडीचुँडी खान खोजिरहेछन्, सेल कसले पकाए पनि थाहा छैन, होइन, अरू भोका छन् पनि थाहा छैन, यस्तै देखियो है
त्यो यस्तो त्यो समतल भूमिले मात्रै होइन राजनीति, यो गलत हो। 50 रुपियाँ केजी धान फल्छ, चामल हुन्छ त्यहाँ झापामा, 3000 रुपियाँ केजी अलैँची फल्छ मतलब के अरे ताप्लेजुङमा, बुझ्नु भएन?
इलाममा।
3000 रुपियाँ केजी अलैँची के अरे ताप्लेजुङमा, 50 रुपियाँ केजी के अरे चामल चाहिँ फल्छ झापामा। त्यो झापा समतल हेरेर ओरेर होइन कि आगामी दिनमा पहाडको सम्भाव्यता, ओलाङचुङ गोलाको चाइनासँग बाटो तपाईँले जब खोल्नुहुन्छ, किमाथाङकाको सङ्खुवासभाको बाटो जब चाइनासँग तपाईँले खोल्नुहुन्छ र त्यहाँ चाहिँ वर्षै 12 महिना जब त्यो चाहिँ बाटो चाहिँ एकदम हिउँले नपुर्ने खालको जब त्यो बाटो खोल्नुहुन्छ, जब तपाईँ तमोरको, जब मेवा मैयाको, जब काबेलीको विद्युत तपाईँले उत्पादन गर्नुहुन्छ, त्यो पहाडको सबै ठाउँमा तपाईँ डलरै डलर झुन्डिएको तपाईँ त्यो दिन आउँछ।
त्यही त डलर छोडेर नेपाली रुपियाँमा किन लाग्यो त फेरि?
होइन, हामीले त्यो समतल भूमि भएर पनि होइन, त्यो धान धेरै फलेर पनि होइन, माथि अलैँची 3000 रुपियाँ केजी होइन, लाख 1.5 लाख रुपियाँ केजी अलैँची भएर पनि होइन, त्यो एउटा ऐतिहासिकता हो, त्यो भूमि त्यसरी बगेको छ।
होइन, तपाईँको ऐतिहासिकताको संरक्षण गर्ने जिम्मेवारी तपाईँसँग होला, दायित्व तपाईँ बोक्नु होला, होइन?
हजुर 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 हजुर।
अरूको ऐतिहासिकता अरूले बोक्लान्, त्यसमाथि गरिने अतिक्रमण पनि उनीहरूले नसहलान्। तपाईँहरू ढुक्कसँग हामी लिम्बुवान मागिरहेको छौँ भने तिमी कोच माग या तिमी थारुवान माग या तिमी मिथिला माग भन्न चाहिँ किन त्यसरी खुला हुन नसकेको?
मैले अघि भने नि त, कोचको आन्दोलन, कोचको साथीहरूले आन्दोलन गर्नुभयो भने हामीले नगर कहिले भनेको छ? कहिले नगर भन्नु मिल्छ हामीले? लिम्बुवानमै अर्को ओभरल्याप भएर
तर तपाईँहरूले जबरजस्ती अरुण पूर्वको 9 जिल्ला चाहिँ लिम्बुवान हो भनेर तपाईँहरू आफ्ना हिसाबले बन्द गरिदिने, आफ्ना हिसाबले माग राखिदिने, आफ्ना हिसाबले अपनत्व लिइदिन खोज्ने, यो त गर्दै आउनु भएको छ।
त्यो त इतिहास त त्यत्तिकै हामीसँग छ नि त। त्यो इतिहासलाई आधार मानेर त प्रस्तावित हाम्रो ठाउँमा त्यो त हामी त गर्छौँ नि त। सरकारसँग लडेको छौँ हामीले।
तर तपाईँहरू जसरी लडिरहनु भएको छ, तपाईँहरू जसरी र जे चिजका लागि लडिरहनु भएको छ र मागिरहनु भएको छ, त्यसैले पनि संविधान लेखन विलम्ब बनाएको छ।
राजकुमार आङदेम्बे मान्तो शहीद हुनुभएको छ, मनिल तामाङ शहीद हुनुभएको छ।
सत्य त यहाँ पनि छ नि,
अब हामीले लिम्बुवान माग्दै किराँत खम्बुवान माग्दै होइन, हामी साथीहरूले खसान माग्दै अब संविधान लेखिँदैन होइन।
होइन? तपाईँले मात्रै भनिन,
काङ्ग्रेस र एमाले त 47 सालमै संविधान लेखिसकेको हो नि त। उहाँहरू त असफल भइसक्नुभयो, किन यो मरिहत्ते दुई चारजना मान्छे राखेर
तपाईँहरू भोट नल्याउनेहरू चाहिँ सफल, भोट ल्याएर जनताको विश्वास जित्नेहरू चाहिँ असफल, होइन? यो संविधान सभाप्रति त तपाईँहरूको विश्वासै छैन नि, यो त व्यवहारले देखिया छ।
खिलराज रेग्मी भन्ने मान्छे आज यत्रो मिडियाले हाइलाइट गर्नु कहाँ हरायो आज?
सर, एउटा चिज सरलाई सम्झाउँ, तपाईँ 30 दलीय मोर्चामा संलग्न हुनुहुन्छ, तपाईँको मोर्चाको अध्यक्ष पुष्पकमल दाहाल हुनुहुन्छ र पुष्पकमल दाहालले सातौँ महाधिवेशन हेटौँडामा बालुवाला प्रधान न्यायाधीशलाई चुनावी सरकारको प्रमुख बनाउनलाई प्रस्ताव औपचारिक रूपमा राजनीतिक दलको इतिहास हेऱ्यौँ भने यस खालको प्रस्ताव न विगतमा भएको थियो, न आगामी दिनमा कसैले गर्ने दुस्साहस गर्छ होला।
हजुर,
तपाईँको नेताले गरे हो।
होइन, अब त्यो भए पनि हाम्रो फेरि अहिले पछिल्लो 30 दलको सहमति चाहिँ के थियो भने संविधान सभामा एउटा यस्तो क्षण आउँछ जहाँ पहिचानलाई पेलेर जाने एउटा दुईमा दिन आउँछ, त्यहाँ चाहिँ तपाईँले केही प्रतिरोध गर्न सक्नुहुन्छ भनेर हामीले सोधेको थियौँ प्रचण्डलाई ज्यूलाई। उहाँले हामी सक्छौँ भन्नुभयो। अस्ति 5-6 गते उहाँले प्रतिरोध गर्नुभयो, त्यो खुसी लागेको छ हामीलाई।
तर उहाँले लिम्बुवानका विषयमा तपाईँलाई यो पनि म सम्झाउँ, तपाईँलाई लिम्बुवानका पक्षमा उहाँले भाषण गरिरहँदा नि कोचमा झरेपछि फेरि त्यस्तै भाषण गर्नुहुन्छ, अहिले त बोल्न छोड्नु भएको छ।
अनि त्यो उहाँको कुरा होला। अब उहाँ प्रचण्डजी नै
सँगै हिँड्ने साथीको खल्तीमा पैसा छ कि छुरी छ कि बन्दुक पो छ कि कलम छ कि थाहा हुन पर्दैन र?
होइन यस्तो त्यसो त अब अहिले मधेसवादी साथीहरूले समग्र झापा मोरङ सुनसरी सहितको सबै मधेस भनेर प्रस्ताव त गरिरहनु भएको छ नि।
त्यही त कस्तो मोर्चामा तपाईँ सहभागी भएको मैले सोधेकै त्यही हो।
होइन, हामीले अहिले पहिलो लडाइँ बुझ्नु भएन, निर्वाचन प्रणाली समानुपातिक, के अरे शासकीय स्वरूप र अहिले नामाङ्कनलाई पहिलो हामीले शर्त मानेका छौँ। र यति कुरा भइसकेपछि सीमाङ्कनको सवाल दोस्रो चरणमा आउनुपर्छ र सङ्घीय राज्यहरूको चाहिँ पहिले नामाङ्कन र त्यसको सङ्ख्यामा हामी एउटा एकरूपता, त्यसबाट सहमति गरौँ र त्यसको सीमाङ्कन दोस्रो चरणमा दोस्रो प्रक्रियाबाट जानुपर्छ भन्ने हाम्रो क्लियर छ नि त।
तर तपाईँ ढुक्क हुनुहुन्छ नि, तपाईँको भनाइले म पनि ढुक्क छु। भोलि सीमाङ्कनको दिन आउँदा पनि तपाईँहरूले अर्गेलाइ गर्न छोड्नुहुन्न, नामाङ्कनको बेलामा पनि तपाईँको अर्गेलाइ हुँदैन। तपाईँहरूको कुरा सुन्दै जाने हो भने त यो मुलुकमा यही खालको संविधान बन्दा पनि बन्दैन।
होइन, अब यो एउटा अचम्मै छ नि त राजजी, एउटा लिम्बुवानहरू जो सुताइएको थियो सिंहदरबारले, किराँत खम्बुवानहरू जो सुताइएको थियो, खसानहरू जो सुताइएको छ, आज मात्रै खसानको साथीहरूसँग
सुभाष नेमाङ हाम्रो सभामुख हुनुहुन्छ आदरणीय, तपाईँले भन्ने लिम्बुवानकै मान्छे हो,
होइन, उहाँको कुरा नगरौँ होइन, उहाँ अब एउटा उहाँको कुरा यो गरेर यो किन,
सिंहदरबारभित्रै बस्नुहुन्छ। मैले व्यक्तिभन्दा पनि एउटा प्रतिनिधित्वको कुरा गरेँ
उहाँ एउटा प्रवृत्ति हो क्या, प्रवृत्ति हो। अब उहाँको कुरा गर्न म चाहन्न र उहाँको क्रियाकलापहरूबाट
भने तपाईँलाई दिने, तपाईँसँग दिने जवाब छैन।
छैन होइन, हामी उहाँको कुराहरूसँग हार्दिकतापूर्वक हामी पुरै असहमत छौँ। मैले यति भन्न खोजेँ, मैले जोड्न खोजेको
होइन, तपाईँले सिंहदरबार मृत भएर लिम्बुवानका लागि सिंहदरबार कहिले रहेन भन्दा लिम्बुवानकै प्रतिनिधित्व गरेर दुई दुईचोटि तीन तीनचोटि सभामुख बन्ने मान्छे सिंहदरबारभित्रै हुनुहुन्छ।
उहाँ लिम्बुवानको प्रतिनिधि होइन, उहाँ लिम्बुवानको प्रतिनिधि होइन, उहाँ लिम्बुवान कहिले भन्नु पनि हुन्न, उहाँ चाहनु पनि हुन्न
जन्माएको माटो र जन्माउने आमा तपाईँ फेरिदिन सक्नुहुन्छ र?
होइन। उहाँले त स्वीकार नै भएको छैन नि त। त्यो जस्तै लिम्बुवान स्वायत्त राज्य भने उहाँले कहिले भन्नै भएको छैन। र मैले अघि जोड्दै थिएँ, आज लिम्बुवान उठ्न खोज्यो, आज तमुवान ताम्साले उठ्न खोज्यो, वर्षौँ 240 वर्षदेखि एउटा भूमि एउटा मान्छेहरू जाग्न खोज्दा तिमीहरू जागेर संविधान आएन नि हौ भन्दाखेरि हामी कुन बौद्धिकता हुन्छ, यो पनि विचार चाहिँ गर्नुपर्ने हो क्या।
बौद्धिकता जातीय राजनीतिका कुरा गर्ने र जातीय शङ्खनाद गर्नेहरूका विषयमा पनि फेरि अर्को परीक्षा लिनु पर्ला।
त्यस्तो होइन, जुन किसिमले उनीहरूलाई जातकै आधारमा उनीहरूलाई जसरी थिचियो, आज उनीहरू चाहिँ एउटा जातीय मुक्तिको सवाल लिएर उनीहरू बिउजन चाहेका छन्।
सर यस्तो हुन्छ र एक समय कुरा उठाएको थियो क्या, नाक लामो हुनेहरूको काटेर काशी पठाउने के के, म ती शब्द सबै भन्न चाहन्न।
उनीहरूले जस्तै लिम्बुवानमा
हिजो मेरा बाजेले कोही गल्ती गर्नुभयो, सायद तपाईँलाई थिचोमिचो गर्नुभयो, आज तपाईँको पुर्खाले तपाईँको सन्ततिले यही कारणले बदला लिन मेरो सन्ततिलाई थिचोमिचो गर्ने, यस्तो पनि राजनीति हुन्छ र?
त्यस्तो होइन, अहिलेको तपाईँको लिम्बुवानको आन्दोलन हेर्नुभयो भने सबै जात जाति हामी मिलेर बसिरहेछौँ, बुझ्नु भएन, मिलेर आन्दोलन गरिरहेछौँ। हाम्रो केन्द्रीय कमिटीमा भीम खत्री केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, दिलकेश
त्यो त तपाईँको रणनीतिक योजना हो,
अब सब होइन, कस्तो भने अब यो त छ नि त, तपाईँ केपी ओलीलाई को खुट्टा ढोक्दा तपाईँको के अरे सुभाष नेमाङले खुट्टा ढोगेर सभाध्यक्ष पड्काउँदाखेरि तपाईँ त्यसलाई एकदमै राजनीतिक ठान्ने, अनि लिम्बुवानको इस्यु गरेर भानु भट्टराई, विष्णु भट्टराई, हाम्रो अहिले प्रखर महिला नेत्रीहरू लिम्बुवान यो भूमि हो भनेर आउँदा त्यसलाई चाहिँ फेरि रणनीतिक ठान्ने, यो मानसिकता क्या, यो मानसिकता हामी कहाँ छौँ राजनजी?
मलाई राम्रोसित थाहा छ। होइन, त्यो त एकचोटि मतदातालाई सोध्नुहोस् न, गोपाल किराँती पनि गएकै थिए त। जनताले तपाईँले भनिरहेको ठाउँबाट कति प्रतिशत जनताले कसलाई निर्वाचित गरे, आजको ताजा जनादेश त त्यही हो नि सर।
तर पहिलो संविधान सभाको चुनावमा खड्क ओलीलाई बाहुनहरूले पनि नदिएर विश्वदीप लिङ्गदेनलाई त त्यही ठाउँमा दिएको त हो नि त, दिएको त हो नि त राजनजी।
सर नेपालीमा एउटा उखान छ, नेपालीमा एउटा उखान छ, मेरा बाजेले घिउ खाथे मेरो हात सुन, त्यस्तो कहाँ हुन्छ र?
त्यसरी होइन, त्यसरी हेर्नु हुँदैन, त्यसरी हेर्नु हुँदैन होइन। पहिलो चुनावमा बाहुनले पनि लिम्बूलाई दियो, त्यो के अरे दियो होइन।
के अहिले साटो फेरे?
अब पछिल्लो पल्टमा अब दिएन, लिम्बूले नै पनि राईले नै पनि दिएन गोपाल किराँतीलाई, किनभने त्यो बिचमा जुन उनीहरूले उहाँहरूले गर्छु भन्ने कोर्स सायद गर्न सक्नु भएन।
त्यही त अहिले ताजा ताजा जनादेश त यही हो नि।
त्यस कारणले गर्दा अहिले लिम्बुवान बनाउने सवालमा भोलि हामीले राम्रो लिम्बुवान प्राप्तपछि सँगै लिम्बुवान पार्टीले राम्रो काम गरेन भने लिम्बूले पनि दिँदैन भोट।
तपाईँमा एउटा चिज चाहिँ तपाईँको आत्मविश्वासले भनिरहेछ होइन, यो मुलुकमा कुनै दिन लिम्बुवान बन्नेछ,
100% लिम्बुवान मात्रै होइन, खसान बन्छ, सबै बन्छ यहाँ, तमाङ तमाङ सबै जात जातिको एउटा बन्छ, त्यसभित्र सबै जात जातिको स्वायत्त राज्य बन्छ।
नबन्दासम्म लडिरहनुहुन्छ।
तर एउटा राज्य होइन र स्वायत्त क्षेत्रहरू बन्छ।
122वटा राज्य कुनै न कुनै रूपमा बन्छ
त्यति ट्विस्ट नगरौँ न राजनजी, होइन होइन, मतलब एउटा 10वटा 11 12वटा जुन राज्यहरू बन्छ त्यसभित्र
होइन, तपाईँले सबै जात जातिले पाउँछ भन्नुभयो नि त। होइन, तपाईँले लिम्बूले पाउने, राईले नपाउने, किराँतले नपाउने या अर्कोले नपाउने भन्दा त फेरि तपाईँले दिने जवाफ त चाहियो नि, अहिले तयार हुनु पर्यो।
होइन, पाउने त मैले भनिरहेको छु त, पाउने भनिरहेको छु त,
यति सानो मुलुक 1,47,181 वर्ग किलोमिटर छ, त्यो पनि थिचेको थिचै छ, अहिले नाप्या छैन। अनि त्यत्रो 122-25वटा बनाउँदा त कत्रो बन्छ, गाविस जत्रै बन्छ होला।
होइन होइन, त्यो होइन, त्यस्तो होइन। राज्य स्वायत्त राज्यहरू स्टेटहरू हाम्रो 10 देखि 12 14सम्म बन्छ स्टेटहरू, होइन राज्य चाहिँ बन्छ, त्यो भित्रको अटोनोमस रिजनहरू बन्छ, स्वायत्त क्षेत्रहरू बन्छ नि त, त्यो त्यसरी बन्ने कुरा हो।
त्यो चाहिँ अहिलेकै संविधान सभाको संरचनाबाट चाहिँ सम्भव छैन होला।
अब वार्ता चलिरहेको छ, हामी होपफुल छौँ। अब 30 दल आन्दोलनको लागि फेरि पनि तातिरहेको छ होइन।
त्यो 30 दलभित्रको मधेसी मोर्चा या ए नेकपा माओवादी जो आकारका हिसाबले र संविधान सभाको प्रतिनिधित्वको हिसाबले तपाईँहरूभित्र मुख्य दल हो, उनीहरूले तपाईँका कुरा मानेका छैनन्।
होइन, मोटा होइन, 30 दलले एउटा 9 बुँदे हामीले खाका पनि बनाएको छौँ नि त, त्यसमा हामी सहमत छौँ।
त्यसभित्र लिम्बुवान दिनका लागि, लिम्बुवान पनि सुनसरी, मोरङ, झापा सहितको लिम्बुवान दिनका लागि मधेसी मोर्चा सहमत भयो?
होइन, नामाङ्कनमा हामी सबै सहमत, मूल तर कस्तो भने सीमाङ्कनमा होइन, सीमाङ्कनमा एउटा दोस्रो प्रक्रिया अपनाएर जाने भन्ने म अघि राजनीति एउटा चोर गर्दै थिएँ।
हो र होइन म भन्दिनस् न एकचोटि।
लिम्बुवान 100% बन्छ, तमुवान बन्छ, किराँत खम्वान खसान बन्छ, तर त्यो 18औँ शताब्दीको लिम्बुवान चाहिँ हुँदैन है, त्यो 21औँ शताब्दीको हुन्छ, मोडर्न हुन्छ, सबै जात जातिको पूर्ण अधिकार सहितको लिम्बुवान बन्छ। यो कुरा चाहिँ हामी फेरि यहाँबाट
हस्, तपाईँलाई तपाईँको समय र विचार दुवैका लागि धन्यवाद कुमारजी।
धन्यवाद छ रानजी, बोलाउनु भयो, हाम्रो कुरा सम्प्रेषण गरिदिनु भयो। नेपाली जनतालाई, खास गरी युवावर्गलाई एकदमै उत्साहित हुन म आग्रह गर्न चाहन्छु। एकदम देश सही ट्र्याकमा जाँदैछ, हामी सफल हुँदैछौँ। धन्यवाद।
कुमार लिङ्देन आज हामीसँग हुनुहुन्थ्यो, सङ्घीय लिम्बुवान पार्टी नेपालका अध्यक्ष। उहाँसँगको संवाद आज लिम्बुवानको माग उठिरहेको छ, तामसालिङको कुरा उठिरहेको छ, आज कतिले विराटको कुरा उठाएका छन्, कतिले मिथिला प्रदेशको पनि कुरा उठाएका छन्। एक मधेस एक प्रदेशको कुरा केही सेलाएको छ, तर मधेसमा दुई प्रदेश मात्रै किन, यो विषय पनि उठिरहेको छ। समभूमि पहाड र हिमालय जोड्ने कुरा पनि उठिरहेको छ। हुँदा हुँदा यस्तो कुरा पनि अहिले उठेको सुन्न आएको छ, कालीप्रसाद रिजालले बिहान उठ्ने बित्तिकै हिमालय देख्न पाइयोस् भन्दा बिहान उठ्न साथ हिमाल मात्र किन देख्ने भन्ने प्रश्न पनि उठाउन थालिएको छ। प्रश्न माथि प्रश्न, यस बीचमा मुलुकको संविधान चाहिँ कसरी लेखिन्छ, यो अर्को प्रश्न। यही प्रसङ्गसँगै आजको कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।